म चाहिँ सुभाष जोशी एनइबी रिसोर्सबाट बोलेको। म चाहिँ अब आफ्टर +2 हामीले कुन कोर्स लिने भनेर म अब इन्जिनियरिङ मेडिकल फिल्डहरूको बारेमा भन्न गइरहेको छु। म चाहिँ आज यो भिडियोमा चाहिँ मेडिकल फिल्डको बारेमा भन्न गइरहेको छु र विशेष गरी हाम्रो मेडिकल इक्जामिनेसनमा हुने भनेको चाहिँ सिइई इक्जाम हो। सिई भनेको चाहिँ कमन इन्ट्रान्स इक्जामिनेसन हो। यो चाहिँ नेपालको सबभन्दा बढी कम्पिटेटिभ इक्जामको रूपमा लिन सकिन्छ। यो भित्र पारामेडिकल कोर्सहरू होइन, पारामेडिकल कोर्सहरू पढ्छन्, प्री मेडिकल कोर्सहरू जस्तै एमबिबिएस, बिडिएस होइन, बिएससी नर्सिङ होइन, अनि तिनीहरू त्यस्तो टाइपको कोर्सहरू पढ्छन्। र म आज एमबिबिएसको बारेमा चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। यो भिडियोमा चाहिँ एमबिबिएसको बारेमा कस्तो कुन बुक ठिक हुन्छ, सेल्फ स्टडी बेस्ड हो कि फिजिकल स्टडी बेस्ड हो कि होइन, अनलाइन स्टडी बेस्ड हो कि कुन गर्दा राम्रो, अनि +2 बुकै पढ्दा हुन्छ कि अरू इन्डियन राइटरहरू त्यस्तो बुकहरू पढ्नुपर्छ भन्ने बारेमा म रिकमेन्डेसन र म सजेसन दिन गइरहेको छु, जेन्युन सजेसन दिन गइरहेको छु। हजुरहरूले सुनिदिनु होला। म चाहिँ के भन्न गइरहेको छु भन्नाले तपाईँहरू चाहिँ मेरो बेस्ट सजेसन अनुसार चाहिँ सबभन्दा राम्रो चाहिँ के हो, self study is more better than होइन फिजिकल स्टडी होइन। फिजिकल स्टडीभन्दा चाहिँ म सेल्फ स्टडीलाई चाहिँ बढी प्रायोरिटी दिने गर्दछु, किनकि तपाईँले मक टेस्ट दिने गर्नुहोस्, टेस्टहरू लिने गर्नुहोस् इन्स्टिट्युटमा गएर, र सक्दो प्रयास चाहिँ हजुरहरूले सेल्फ स्टडी गर्दा धेरै राम्रो हुन्छ होइन, सेल्फ स्टडी गर्दा धेरै राम्रो हुन्छ। त्यसैले म हजुरहरूलाई के भन्न चाहन्छु भन्नाले self study is the best option for your life. Syllabus बुझ्नुहोस्, नेटहरूमा टन्नै भिडियोहरू पाइन्छ, नेटहरूबाट हेर्नुहोस्, नेटहरूको मिसयुज नगर्नुहोस्, बरु युजेस गर्नुहोस् होइन। नेटहरूमा सबै भिडियोहरू पाइन्छ सिईहरूको सिलेबस, म सिलेबस पनि यो भिडियोमा चाहिँ इन्क्लुड गर्नेछु। र म के भन्छु भन्नाले सेल्फ स्टडी चाहिँ एक नम्बरको बेस्ट, के सेल्फ स्टडी चाहिँ is the best option. Okay, self study चाहिँ सबभन्दा राम्रो। अब कमन इन्ट्रान्स इक्जाम चाहिँ असोजमा हुने भनेको छ होइन, अब टाइम पनि छैन, अब प्रिपरेसन गर्न लाग्दा हुन्छ तपाईँले 2-3 दिन फ्रेस गरेर। र म के भन्न चाहन्छु भनेपछि एमबिबिएसको बारेमा चाहिँ भन्न गइरहेको छु। एमबिबिएस भनेको चाहिँ के हो भने चाहिँ medical of bachelor, bachelor of surgery भन्छ होइन, मेडिकलमा ब्याचलर गर्ने, सर्जरीमा ब्याचलर गर्ने भने। अब एमबिबिएसको लागि सबभन्दा बेस्ट पढाइ हुने ठाउँ भनेकै नेपालमा हो, किनकि अरू देशहरूमा, बाहिर देशहरूमा चाहिँ कुनै पनि हुन्छ नि, कुनै पनि जीवहरूलाई चाहिँ त्यसै उ गर्न मिल्दैन होइन। त्यहाँ नेपाल त्यो जस्तै त्यहाँ नेपाल भन्छ त्यहाँ सरकारको स्वीकृति चाहिन्छ, तर नेपालमा त्यस्तो हुँदैन। नेपालमा सबभन्दा बेस्ट वान अफ the एसियाको चाहिँ बेस्ट एमबिबिएस हुने स्टडी पढाइ हुने ठाउँ भने चाहिँ नेपालको हो। त्यसमध्ये सबभन्दा बढी राम्रो इन्स्टिट्युट भनेको चाहिँ आइओएम हो। अर्को चाहिँ के हो भने चाहिँ बिपिकेआइएचएस होइन, अर्को चाहिँ के हो केयु, काठमाडौँ युनिभर्सिटी। यो तिनवटा युनिभर्सिटीमा चाहिँ तपाईँ पढ्नुहुन्छ एज अ लकिली तरिकाले पढ्नुभएको हुन्छ। र तपाईँले एज वेल एज जुन इन्स्टिट्युटमा पढ्दा नि हुन्छ, पढ्ने भनेको आफूले हो होइन, सेल्फ स्टडी गर्ने भनेको तपाईँले हो। र म चाहिँ के भन्न गइरहेको छु भन्नाले मैले भने तपाईँले के भने self study is the best option for you होइन, तपाईँहरूलाई सेल्फ स्टडी हुन्छ। र युट्युबमा थुप्रै लेक्चरहरू पाइन्छन्, पहिला सिलेबस बुझ्नुहोस्, कस्तो टाइपको क्वेसन आउँछ क्वेसन एनालाइसिस गर्नुहोस् र मक टेस्ट दिने गर्नुहोस्। र आफ्नो कमी कमजोरीहरूलाई हुन्छ नि त्यसलाई चाहिँ के गर्ने, करेक्ट तरिकाले उ गर्ने गर्नुहोस्। एउटा चाहिँ आफूले बिगारेको कुराहरूको एउटा छुट्टै कपी बनाउने गर्नुहोस्। र जति सक्दो चाहिँ मेरो बेस्ट सजेसन चाहिँ के हो भने चाहिँ टेक्स्ट बुकलाई छुटाउँदै नछुटाउनुहोस्, text book line to line पढ्नुहोस्, टेक्स्ट बुकभन्दा बाहिरबाट कहिले पनि आउँदैन। र सिलेबसलाई ध्यान दिएर पढ्नुहोस्, 11 12 को सिलेबसभन्दा बाहिरबाट आउँदैन। र म तपाईँलाई के सजेसन दिन चाहन्छु, इन्डियाको इन्डियन राइटर हुन्छ नि निटहरूको, तिनीहरू बुक तपाईँलाई आवश्यकता छैन। ट्रुमेन बायोलोजी भन्छ नि होइन, एचसी भर्मा फिजिक्स भन्छ नि, तपाईँ त्यो फोकडिया हो कि त्यसोतिर नजानुहोस्। म तपाईँलाई बुकको लागि रिकमेन्डेसन गरिदिन चाहन्छु। बुकको लागि सबभन्दा बेस्ट फिजिक्स बुक चाहिँ म तपाईँलाई के रिकमेन्डेसन दिन चाहन्छु चाहिँ the heart of physics is the best book for you. त्यो बुकमा चाहिँ मलाई लास्टै त्यो बुकले चाहिँ यति हेल्प गर्छ नि, कुरै छोडिदिनुहोस्। त्यो बुकमा अल कन्सेप्चुअल नलेज चाहिँ त्यहाँ इन्क्लुड छ कि, र विथ टिप्स विथ स्टोरी कस्तो तरिकाले बुझाइदिए होइन। त्यो एउटा प्रोजेक्टाइल मोसनको कस्तो इन्ट्रेस्टिङ स्टोरीमा बुझाएको कि एउटा यस्तो पाइलट थियो अरे, पुलिस पाइलट थियो अरे, ट्याक्क डगलाई माथिबाट खाना पठाइरहेको थियो, अर्को तरिकाले फाल्यो अरे, त्यसलाई त्योसँग यस्तो थाहा थिएन भनेर त्यस्तो स्टोरी गरे हुन्छ। अब अर्को चाहिँ हाइड्रोजन स्पेक्ट्रा कण्ठ गर्ने कस्तो गरेको थियो भने बिपिकेआई low blood pressure of Bardi Prasad तरिकाले कण्ठ गराएको थियो कि एलबिभिपी भनेपछि Lyman low blood pressure of Bardi Prasad, यो भने लाइमन बाल्मर पासेन होइन ब्राकेट पिफोन सेरिस, अब यस्तो भनेको थियो। अनि टाउ भने बिल्सिङ गर्ने कण्ठ गर्नु कि बिआइएल साइन थिटाहरू यस्तो तरिकाले सिकाइदिएको क्या हर्ट अफ फिजिक्समा चाहिँ लास्टै कन्सेप्ट के कुरै छोडिदिनु, एउटा वेबको बारेमा कस्तो राम्रो बुझा स्टोरीमा। त्यही कारणले चाहिँ म तपाईँलाई के भन्छु, त्यो न्यू स्टोरीहरूमा त्यो उस छ नि त, त्यो हर्ट अफ फिजिक्स की पोइन्टमा त्यहाँ चाहिँ यति नलेज छ कि त्यो सब कम्पिटेटिभ इक्जाममा हेल्पफुल हुने खालको नलेजहरू छ कि। त्यही कारणले फिजिक्सको लागि सबभन्दा बेस्ट बुक भने the heart of physics is the best book for you. Okay, फिजिक्समा तपाईँले अरू हेर्नै पर्दैन, म त्यो रिकमेन्डेसन दिन चाहन्छु। र हर्ट अफ फिजिक्स चाहिँ यदि तपाईँ इङ्ग्लिस मिडियमबाट तपाईँ कन्सेप्चुअल नलेज लिन चाहनुहुन्छ भने तपाईँलाई बेस्ट बुक चाहिँ म हर्ट अफ फिजिक्स दिन चाहन्छु भनेपछि, र तपाईँ नेपाली मिडियममा हुन्छ र तपाईँको बेस अलिक विक छ भने चाहिँ म तपाईँलाई के सजेसन दिन चाहन्छु भने चाहिँ आइएम पब्लिकेसनको होइन फिजिक्स छ नि, फिजिक्स आइएम पब्लिकेसन, त्यो book is the best book हो कि नि, त्यो बुकलाई म बेस्ट भन्न चाहन्छु किनकि त्यहाँ सिम्पल ल्याङ्ग्वेजमा चाहिँ एक्सप्लेन गरिदिएको छ र त्यहाँको चाहिँ एमसिक्यूहरू चाहिँ पास्ट इयर क्वेसनहरूको कलेक्टिभ क्वेसन हो र हर्ट अफ फिजिक्समा पनि छ। म त्यो दुईवटा बुक भन्न चाहन्छु र तपाईँले आफ्नो लेभल अनुसार चाहिँ छुट्याउन सक्नुहोला म भन्न चाहन्छु। र अब जाऊँ हामी बायोलोजी। बायोलोजीको लागि चाहिँ सबभन्दा बेस्ट राम्रो बुक भनेको चाहिँ अरविन्द के केसरीको चाहिँ यो हेर्नु है, अरविन्द के केसरीको चाहिँ a text book of biology भन्ने is the best book for you होइन बायोलोजीको लागि। मसँग फिजिक्स पनि दुई तिनवटा छ, तर फिजिक्सको लागि चाहिँ सबभन्दा राम्रो बुक भने चाहिँ the heart of physics हो। अरू बुक पनि मसँग पाए अर्को ठाउँ ठाउँमा छ, तर चाहिँ तपाईँले हर्ट अफ फिजिक्सलाई चाहिँ बेस्ट प्रायोरिटी दिनुहोस्। मैले हर्ट अफ फिजिक्सलाई नि बेस्ट प्रायोरिटी दिएको हो होइन, म हर्ट अफ फिजिक्सलाई अझै पनि दिनेछु। हर्ट अफ फिजिक्समा धेरै राम्रो कन्सेप्चुअल नलेज रहेछ र डेरिभेसनको लागि चाहिँ तपाईँले के बुझ्नु होला, त्यो आइएम पब्लिकेसनको हेर्दा हुन्छ। अब यो पनि भयो। अब बायोलोजी चाहिँ सबभन्दा हाम्रो सोध्ने भनेकै बायोलोजीबाट हो। अब बायोलोजीलाई कुन बुक बेस्ट भन्न चाहन्छु भने चाहिँ यदि तपाईँ चाहनुहुन्छ भने चाहिँ बेस्ट भने a text book of biology चाहिँ 11 क्लासमा तपाईँले कुनै बुक चेन्ज गर्न पर्दैन र त्यो अरविन्द के केसरीमा भएको कुनै पनि रेड लाइनले हाइलाइट हानेको कुराहरू त्यो पास्ट इयरमा आएको क्वेसनहरू हो, यो कुरा बुझ्नु होला। 11 को लागि चाहिँ के a text book of biology is the best option भन्न चाहन्छु। र 12 को लागि चाहिँ पनि a text book of biology नै हो अरविन्द के केसरीको। र अरविन्द के केसरीमा रेड लाइट हाइलाइट हान्दा त्यो सब A to Z past year question नै हो, पछाडिको एमसीक्यू पनि पास्ट इयर क्वेसन हो। र म तपाईँहरूलाई के रिकमेन्डेसन दिन चाहन्छु, मैले पढे अनुसार चाहिँ 12मा जुलोजी सेक्सनको लागि अरविन्द के केसरी ठिकै छ, तर बोटनी सेक्सनको जेनेटिक्स पनि ठिक छ, जेनेटिक्स पनि अलिक ठिक छ नि, तर जेनेटिक्सको र प्लान्ट फिजियोलोजी त्यसको बारेमा चाहिँ the best book is the Pioneer biology. Pioneer biology चाहिँ म बेस्ट भन्छु, तपाईँलाई बेस्ट अप्सन दिन चाहन्छु है 12को बोटनी पर्सनको लागि है, जुलोजीलाई चाहिँ छँदैछ। अब बायोलोजी भइसकेपछि अब हामी जाऊँ केमिस्ट्रीतिर। केमिस्ट्री ओके। अब केमिस्ट्रीमा चाहिँ म बेस्ट बुक भन्न चाहन्छु तपाईँलाई इनअर्ग्यानिक सेक्सनको लागि र फिजिकल सेक्सनको लागि चाहिँ best book is Pioneer chemistry best book। र तपाईँलाई सोलुसन र सिम्पल ल्याङ्ग्वेज चाहिन्छ भनेपछि the best book is IM पब्लिकेसनको चाहिँ कलेज केमिस्ट्री भन्ने चाहिँ बेस्ट अप्सन भन्न चाहन्छु। सक्नुहुन्छ हायर एबिलिटी गर्न सक्नुहुन्छ पायोनर लिनुहोस्, सक्नुहुन्न तर त्यो नलेजको लागि त्यो गर्नुहोस्। र बुकहरू मैले अरू किन्न पर्दैन भने यदि तपाईँलाई इच्छा छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ नोट चाहिँ तपाईँले लेक्चरहरू युट्युबबाट लिएर पनि गर्न सक्नुहुन्छ। र म तपाईँलाई के रिकमेन्डेसन दिन चाहन्छु भने चाहिँ एउटा चाहिँ अथवा पिसी कम्प्लिट सोलुसन, एउटा कम्प्लिट सोलुसन लिनुहोस् होइन, अथवा पिसिबी लिनुहोस्। मेरो बेस्ट सजेसन चाहिँ कम्प्लिट सोलुसन चाहिँ राम्रो छ। त्यो कम्प्लिट सोलुसन लिइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ कम्प्लिट सोलुसनमा चाहिँ त्यहाँ चाहिँ अल पास्ट इयर क्वेसन चाहिँ गर्नुहोस्, च्याप्टर वाइज दिया हुन्छ। सक्नुहुन्छ भने कम्प्लिट सोलुसनमा सेट दिया हुन्छ, सोलुसन पनि दिया हुन्छ। पिसिबीमा चाहिँ च्याप्टर वाइज दिया हुन्छ होइन, त्यही कारणले पिसिबी लिँदा पनि धेरै राम्रो छ। मेरो शङ्कामा चाहिँ तपाईँ अलि सब जान्ने हुनुहुन्छ कम्प्लिट सोलुसन, नत्र तपाईँ च्याप्टर वाइज गर्ने इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ PCB is the one of the best book भन्न चाहन्छु। ल मेरो यो पनि भयो। र अब हामी जाऊँ सिलेबसको बारेमा जाऊँ, म त्यसपछि कसरी पढ्ने भनेर पनि भन्न गइरहेको छु। सिलेबस हाम्रो कम्पिटेटिभ इक्जाम चाहिँ कति मार्क्सको हुन्छ भनेपछि 200 मार्क्सको हुन्छ। ओके, अब हेर्नु है, ल म क्वेसन कति हुन्छ 200 मार्क्सको हुन्छ, यहाँ पनि भयो छुट्टै होला, 200 मार्क्सको हुन्छ हाम्रो क्वेसन टाइप। अप्सन चाहिँ चारवटा आउँछ एबिसिडी होइन, 0.25 हुन्छ होइन। हामीले बाइचान्स ऊ हानेपछि मिस्टेक भयो भनेपछि अप्सनहरू होइन। अनि नम्बर अफ क्वेसन चाहिँ 200 हुन्छ, फुल मार्क्स 200 हुन्छ। क्वेसन चाहिँ understanding application level, cognitive ratio आधारमा, ड्युरेसन चाहिँ 3 आवरको हुन्छ, मैले भनिसकेँ। र हाम्रो म के भन्न गइरहेको छु भने चाहिँ बायोलोजीलाई चाहिँ स्पेसिफिक टु भागमा डिभाइड भएको हुन्छ, बोटनी र जुलोजी। बोटनीबाट 40 मार्क्स आउँछ, जुलोजीबाट चाहिँ 40 मार्क्स आउँछ, जम्मा 80 मार्क्स आउँछ होइन। मैले भनिसकेँ बायोलोजीबाट चाहिँ 80 मार्क्स हो, 80 मार्क्स, जसमध्ये जुलोजीबाट 40 मार्क्स, बोटनीबाट चाहिँ 40 मार्क्स। तपाईँले सबभन्दा बढी प्रायोरिटी मेडिकल फिल्डतिर जानुहुन्छ भने बायोलोजीले बेस्ट प्रायोरिटीमा राख्नु पऱ्यो। Second one is physics. Physics चाहिँ 50 मार्क्स, केमिस्ट्री चाहिँ 50 मार्क्स, ओके। अर्को चाहिँ के हुन्छ, मेन्टल एबिलिटी टेस्ट हुन्छ, त्यो चाहिँ कति 20 मार्क्सको हुन्छ, ओके। त्यो भने पनि चान्चुने मार्क्स होइन है। र म त्यो क्विटोहरूको बारेमा पनि छुट्याइहाल्छु भिडियो, म सिलेबस भन्न गइरहेको छु। जुलोजीमा विशेष गरी कुन कुन च्याप्टरहरू छन् हेर्नु है। पहिला चाहिँ के छ, biology origin and evolution of life. त्यहाँ चाहिँ पहिलोमा चाहिँ के छ, ओरिजिन अफ लाइफ कसरी भयो, इभोल्युसन अफ लाइफ कसरी भयो। त्यहाँ चाहिँ हामीले के पढ्न पर्छ, vestigial organ, homologous organ, analogous organ होइन। ओरिजिन अफ लाइफमा दिएको थ्योरीहरूको सबभन्दा बढी फोकस चाहिँ स्पोन्टेनियस जेनेरेसन अथवा अबायोजेनेसिस भन्छ। त्यसले चाहिँ के भन्छ, life exist from non living thing भन्छ। अब तपाईँको ओपेरेन हाल्डिन थ्योरी दिएन भनेपछि अहिलेको चाहिँ सी 2024मा सोधेको थियो, which of the theory is the most accepted theory origin of life भनेको थियो। ओपेरेन हाल्डिन थ्योरी हाले होइन, तर त्यहाँ अबायोजेनेसिस हाल्यो भने तपाईँले आँखा चिम्लेर चाहिँ अबायोजेनेसिस हाल्नुपर्छ, किनकि लाइफ चाहिँ नन लिभिङ थिङबाट नै क्रिएट भएको भनेपछि साइन्टिस्टहरूले प्रुफ भनेर हाइपोथेसिस र प्रुफ पनि गरिसक्नु भएको, त्यही कारणले चाहिँ त्यो फोकस गर्नु होला। र त्यहाँ मिलर युरिया एक्सपेरिमेन्टको चाहिँ रेसियो छ नि, त्यो फोकस गर्नु होला। र ओपेरेन हाल्डेन थ्योरीको त्यो कोसर्भेटहरू होइन, क्लोडियल, तिनीहरू फोकस गर्नु होला भन्छु। र अरू म चाहिँ तपाईँलाई के रिकमेन्डेसन दिन चाहन्छु भने चाहिँ पछाडि छ नि डार्विनिजम लमार्किजम थ्योरीबाट पनि एउटा 1 मार्क्स आउँछ, त्यो चाहिँ छोड्नु नछोड्नु होला। र अर्को चाहिँ बेस्ट भनेपछि पछाडि त्यो छ नि ह्युमन इभोल्युसनको रामाफेथिकस, अस्ट्रालोफेथिकस, सिभाफेथिकस, क्रोम्यागन म्यान होइन, नियन्डरथल म्यानको क्यारेक्टरिस्टिक्सहरू चाहिँ नबिर्सनु होला। तिनीहरूको क्रानियल क्यापासिटी अनि त्यस्तो टाइप्सको, र कुन मानिसले त्यसको फोसिल कहाँ पाइएको थियो त्यस्तो कुराहरू होइन, अब कसले फायरिङ गर्न युज गर्यो त्यस्तो कुराहरू चाहिँ नबिर्सनु होला, त्यो पढ्नु होला। अर्को छ general characteristics and classification of protozoa to Chordata. प्रोटोजोआमा मेरो शङ्का अनुसार चाहिँ के पढ्नु पर्दैन, के ऊ चाहिँ हामीले पढ्न पारामेसियमको चाहिँ सिलेबसबाट हटाएको छ भन्ने छ, तर पढ्नु होला प्रोटोजोआ टु कोडाटा। त्यहाँ क्लासिफिकेसनमा मेन तपाईँले के रिप्रोडक्टिभ सिस्टम त्यो कस्तो छ, कस्तो टाइपको रिप्रोडक्टिभ सिस्टम, डाइजेसन कस्तो छ, एलिमेन्ट्री क्यानल डेभलप छ कि छैन, सिलोम कस्तो छ होइन, अनि इक्जाम्पलहरू पढ्न होला क्यारेक्टरिस्टिक। त्यसपछि जाऊँ हामी प्लाज्मोडियम अर्थोम एन्ड फ्रग। प्लाज्मोडियमबाट लाइफ साइकलहरू, प्लाज्मोडियम योबाट 8 मार्क्सको आउँछ, यो चान्चुने मार्क्स होइन होइन। अर्को चाहिँ के छ, प्लाज्मोडियम अर्थोम एन्ड फ्रग। प्लाज्मोडियमबाट चाहिँ 8 मार्क्स, अर्थोम र फ्रगबाट 8 मार्क्स आउँछ। अर्थोममा चाहिँ पढ्न पर्नेको बेसिक क्यारेक्टरिस्टिक्सहरू र सेगमेन्टहरू, त्यो सेगमेन्टमा कस्तो पाइन्छ होइन, विशेष कुराहरू पास्ट इयर क्वेसन एनालाइसिस गरेर तपाईँले आफै नै छुटाउन सक्नुहुन्छ। ओके, भन्छ नि पास्ट इयर क्वेसन नै हो कि सबभन्दा इम्पोर्टेन्ट हुने, त्यही कारणले चाहिँ सबभन्दा बढी पास्ट इयर क्वेसन हेर्नु होला, त्यो अनुसार एनालाइसिस गर्नु होला र पिसिबी अथवा कम्प्लिट सोल्युसन चाहिँ किन्नु होला, नेसेसरी हो। ओके, र योबाट त्यो बुझिहाल्नुहुन्छ। अब अर्को चाहिँ वान अफ the best, सबभन्दा बढी मार्क्स तपाईँले प्रायोरिटी दिने भने चाहिँ 14 मार्क्सको लागि हो। ह्युमेन बायोलोजी चाहिँ ह्युमेन डिजिज चाहिँ नछोड्नु होला, यो चाहिँ 12को पोर्सनमा पर्छ। र एनिमल टिस्यु पनि ह्युमेन बायोलोजी र ह्युमेन डिजिजबाट 14 मार्क्सको आउँछ र एनिमल टिस्युबाट 4 मार्क्स आउँछ यो 12को। इन्भाइरोमेन्टल पोल्युसन यो भन्ने चाहिँ 2 मार्क्सको, यो चाहिँ कहाँबाट 11को च्याप्टर हो भन्ने बुझ्नु होला। अब हामी बोटनी सेक्सन जाउँ। Basic component of life and biodiversity, त्यहाँ अल्गी चाहिँ होइन, फङ्गाईहरूको तिनीहरूको लाइफ साइकलहरू त्यो होइन, ब्रासिकेसी सोलेनेसियाको होइन त्यो फर्मुलाहरू त्यो चाहिँ नबुझ्नु होला, त्यो चाहिँ यो 11मा छ। पास्ट इयर क्वेसन एनालाइसिस गरेर गर्न सक्नुहुन्छ र लेक्चरहरू युट्युबमा पाइन्छ, त्यो अप्ठ्यारोलाई हाल्न। इकोलोजी एन्ड इन्भाइरोमेन्ट भन्ने चाहिँ यो 11मै छ, योबाट चाहिँ 5 मार्क्सको। र cell biology genetics, cell biology चाहिँ 11मा छ, जेनेटिक्स चाहिँ के छ 12मा छ। अब सेल बायोलोजीमा फेजहरू सिम्पल क्वेसन सोधिन्छ कि सेल थ्योरी कसले प्रपोज गरे, त्यस्तो टाइपको क्वेसनहरू। पावर हाउस अफ सेल कुन हो, सुसाइडियल ब्याग कुन हो, एटिपी कहाँ, त्यो क्रेब्स साइकल कहाँ एसोसिएट हुन्छ होइन, किचन अफ सेल भनेको के हो, त्यस्तो टाइपको क्वेसनहरू सोध्छ कि। प्रोटिन सिन्थेसिस कसले गर्छ, त्यस्तो टाइपको, डिएनए कहाँ हुन्छ, त्यस्तो टाइपको। अनि पछाडिको सेल डिभिजनबाट पनि क्वेसन सोध्छ, 6 मार्क्सको त्यहाँबाट आउने, त्यहाँबाट त्योभन्दा बाहिरबाट क्वेसन आउँदैन। अर्को ह्युमेन डिजिज मैले भनिसकेँ, सरी जेनेटिक्सबाट चाहिँ तपाईँले पढ्नुपर्ने मेन्डलिजम लहरू, जेनेटिक मेटेरियलहरू होइन, लिङ्केज, क्रसिङ ओभर, म्युटेसन, तिनीहरू चाहिँ नभुल्नु होला, पढ्नु होला। र एनाटोमी एन्ड फिजियोलोजी चाहिँ क्लास 12मा छ, यहाँबाट चाहिँ कति मार्क्स, 7 मार्क्स आउँदैछ। Anatomy dicot, monocot, secondary growth होइन, बेसिक क्यारेक्टरिस्टिक्सहरू होइन, फोटोसिन्थेसिसमा कसले गर्छ, त्यस टाइपको पढ्नु होला। र यो पनि सक्यो। फिजियोलोजी भन्ने लाइफ प्रोसेसहरू, त्यहाँ फोटोसिन्थेसिसहरू, वाटर रिलेसन, डिफ्युजन, अस्मोसिसहरू छ नि, तिनीहरू पढ्नु होला। मैले यत्रो भिडियोमा यत्रो एक्सप्लेन गर्न सक्दिनँ, सरसर भनिदिन्छु। फोटोसिन्थेसिस, रेस्पिरेसन, प्लान्ट ग्रोथ हर्मोनबाट सोध्छ, यिनीहरू चाहिँ ध्यान दिनु। डेभलपमेन्ट अफ लाइट बायोलोजी बोटनी भने चाहिँ आफै तपाईँले गर्ने हो, छँदैछ। अब हामी जाउँ केमिस्ट्री। केमिस्ट्रीको 11 12को जेनरल एन्ड फिजिकल केमिस्ट्रीबाट चाहिँ 18 मार्क्स आउँछ। त्यो च्याप्टरहरू पहिला पढ्नु बुझ्नु होला। र फिजिकल केमिस्ट्रीमा, जेनरल फिजिकल केमिस्ट्रीमा चाहिँ पहिलो च्याप्टर के छ भनेपछि 11मा ल्याङ्ग्वेज अफ केमिस्ट्री, त्यसपछि स्टाइसियोमेट्री मोल कन्सेप्ट चाहिँ नछुटाउनु होला होइन। त्यसपछि एटोमिक मोडल होइन, एटोमिक मोडलमा बोर्स एटोमिक मोडल होइन, त्यस्तो सोध्दैन होइन, बेसिक कन्सेप्टमा सोध्दैन। त्यो एटोमिक स्ट्रक्चरहरूको बारेमा त्यो होइन, हाइब्रिडाइजेसन छ नि त्यो अब्ब प्रिन्सिपलहरू त्यस्तो टाइपको आउँछ। पास्ट इयर क्वेसन हेर्नु होला, ती एनालाइसिस गर्नु होला मैले भनिदिएको। अब इनअर्ग्यानिक केमिस्ट्री चाहिँ 11को बढी छ, 11को ट्रान्जिसनल मेटल 12मा छ, त्यो हेभी मेटलहरू बुझ्नु होला पहिला होइन। त्यसपछि इनअर्ग्यानिक केमिस्ट्री पढिसक्यो, इनअर्ग्यानिक केमिस्ट्री चाहिँ 14 मार्क्सको आउँछ र अर्ग्यानिक केमिस्ट्री 18 मार्क्सको आउँछ। तपाईँले प्रायोरिटी दिने अर्ग्यानिक र फिजिकल केमिस्ट्रीलाई दिनु होला। र हामी फिजिक्स जाउँ, फिजिक्सको लङ पोर्सन छ, यसलाई चाहिँ तपाईँले केही नगर्नु होला। र म भन्छु कि के के गर्नु होला भनेपछि मेकानिक्स भन्ने चाहिँ 10 मार्क्सको 11 12को गरेर, हिट एन्ड थर्मोडाइनामिक्स चाहिँ 6 मार्क्सको 11 12 गरेर, geometrical optics and physical optics भन्ने चाहिँ 6 मार्क्सको 11 12 गरेर, करेन्ट इलेक्ट्रिसिटी म्याग्नेटिजम चाहिँ 9 मार्क्सको होइन, साउन्ड वेभ्स इलेक्ट्रोस्ट्याटिक्स र क्यापासिटर भनेपछि 6 मार्क्सको हो, modern physics and nuclear chemistry चाहिँ न्युक्लियर फिजिक्स चाहिँ 6 मार्क्सको हो, सोलिड एन्ड सेमिकन्डक्टर डिभाइसबाट चाहिँ 4 मार्क्स हो, particle physics source of energy and universe 3 marks हो। यो चाहिँ तपाईँले आफू पढ्नु होला है। अब मेन्टल एबिलिटिसबाट के आउँछ, भर्बल रिजनिङ आउँछ 5 मार्क्सको, न्युमेरिकल आउँछ, भर्बल भनेपछि लजिक बनाएर लजिकल सिक्वेन्सिङ होइन, स्पेसियल रिलेसन, यो तपाईँले पास्ट इयर क्वेसन एनालाइसिस गरेर छुटाउन सक्नुहुन्छ। र यो चाहिँ यो भयो। अब म भन्छु नि तपाईँलाई चाहिँ फिजिक्स कसरी पढ्ने टिप्स दिन्छु, बायोलोजी कसरी पढ्ने टिप्स दिन्छु, केमिस्ट्री कसरी पढ्ने टिप्स दिन्छु। ओके, ल म फर्स्ट अफ अल के भन्न चाहन्छु भनेपछि होइन, तपाईँलाई चाहिँ म फर्स्ट अफ अलमा के भन्न चाहन्छु चाहिँ बायोलोजीमा चाहिँ तपाईँले कहिले पनि स्टार्ट गर्दाखेरि you don't start from high or complex chapters, complex च्याप्टरबाट चाहिँ स्टार्ट नगर्नुहोस्। So first of all you start from basic होइन, बेसिक नलेजबाट चाहिँ स्टार्ट गर्नुहोस्। बायोलोजी तपाईँ बुझ्नुहुन्छ भने चाहिँ सबभन्दा बढी त्यो किङडमहरूको बारेमा A to Z classification, क्यारेक्टरिस्टिक्सहरू त्यो बुझ्नुहोस्, तपाईँले बायोलोजी सक्नुभयो। ओके, ह्युमेन बायोलोजी पढ्नुहुन्छ भने चाहिँ तपाईँले आफ्नो लाइफसँग कम्पेयर गर्न सक्नुहुन्छ। ओके होइन, भित्रभित्र गएर पढ्नु होइन, बुकबाट टेक्स्ट बुक हेर्नुहोस्, टेक्स्ट बुकको रेड लाइनलाई बढी फलो गर्नुहोस्। ओके, र म तपाईँलाई बायोलोजीको चाहिँ सबभन्दा बढी चाहिँ म भन्छु कि किङडमहरूको क्लासिफिकेसन, क्यारेक्टरिस्टिक्सहरू, बेसिक कन्सेप्ट होइन, सिम्बोइटिक भने के हो, हेट्रोट्रप भने के हो, अटोट्रप भने के हो, बाइसेक्सुअल भने के हो, मोनोसियस भने के हो, हर्माफ्रोडाइट भने के हो, त्यस्ता टाइप्सका क्वेसनहरू बायोलोजीमा हुन्छ नि। त्यो बेसिक क्यारेक्टरिस्टिक्स र क्लासिफिकेसन चाहिँ अरविन्द के केसरीमा बबाल नाम बुझाइदिए, त्यो बुझ्नुहोस् सक्नुभयो तपाईँले बायोलोजीको लागि। ओके, बोटनी पोर्सनको लागि त्यही हो, किङडम प्लान्टीहरूको बारेमा राम्रो क्यारेक्टरिस्टिक्सहरू बुझ्नुहोस्, मोनेराको बारेमा बुझ्नुहोस्। त्योभन्दा बढी के आउने हो सबभन्दा बढी कहिले पनि तपाईँ स्टार्ट गर्नुहुन्छ भने चाहिँ बेसिक कन्सेप्ट लिएर स्टार्ट गर्नुहोस्। पहिला सहिलो सहिलो क्वेसन गर्नुहोस्, त्यसपछि अलिक कम्प्लेक्सिटीमा जानुहोस्, अलिअलि टेस्ट दिनु थाल्नु। जस्तै बायोमोलिक्युल्स पढ्नु भने चाहिँ biomolecule tough past year question analysis गर्नुहोस्। पहिला चाहिँ पढ्नु भने चाहिँ म कस्तो हुन्छ 80-20 रुल्स भन्छु कि होइन, सबै पढ्नुपर्छ भन्ने पनि ग्यारेन्टी छैन। फर्स्ट अफ अल तपाईँ के गर्नुहोस् भने चाहिँ एउटा कम्प्लिट सोल्युसन अथवा पास्ट इयर पिसिबी निकाल्नुहोस्। त्यसपछि त्यहाँबाट के गर्नुहोस् भनेपछि तपाईँ टक्क इम्पोर्टेन्ट र पास्ट इयर क्वेसन सर हेर्नुहोस् कि एनालाइसिस गर्नुहोस्, कस्तो टाइपको क्वेसन आएर रहेछ त होइन, त्यो एनालाइसिस गर्नुहोस्। पहिला त्यो च्याप्टर पढ्नुहोस् म भन्दैन कि, पहिला चाहिँ के गर्नुहोस्, first of all we're clear about analysis, क्वेसनको pattern बुझ्नुहोस्, कस्तो टाइपको क्वेसन सोध्या।
त्यसपछि के जानुहोस्, च्याप्टरमा जानुहोस्। ओके, त्यो च्याप्टर रिलेटेड जानु। त्यस्तो गर्नुभयो किनकि तपाईँले पास्ट इयर क्वेसनको त्यो एनालाइसिस तपाईँ माइन्डमा अलरेडी त्यो क्याप्चर भइसकेको हुन्छ। जब तपाईँ पढ्न थाल्नुहुन्छ त्यो क्वेसन तपाईँको माइन्डमा चाहिँ रिपिट आउँछ कि ओ यो सी यतिमा आएको क्वेसन हो है भनेर तपाईँले माइन्डमा के हुन्छ, रिकलिङ हुन्छ कि। ओके, तपाईँले सबभन्दा आइडिया चाहिँ त्यो गर्नुहोस् कि म बेस्ट तपाईँले के दिन चाहन्छु चाहिँ पहिला पास्ट इयर क्वेसन एनालाइसिस गर्नुहोस्, त्यसपछि चाहिँ कि बुक फलो गर्नुहोस् कि त्यो हो बेस्ट उपाय हो है, मैले भनिसकेँ। ओके, र तपाईँ कस्तो भनेपछि माइन्डलाई यताउतातिर ध्यान नदिनुहोस् कि। जस्तै तपाईँ ह्युमन बायोलोजी पढ्न लाग्नुभयो भने ह्युमन बायोलोजीका बेसिक टर्मिनोलोजीहरू माइन्डमा खेलाउनुहोस् कि यस्तो यस्तो कुराहरू छ, यस्तो छ कुरा छ, अरू चाहिँ छोडिदिनुहोस्। हाम्रो माइन्डमा नि कस्तो हुन्छ भने छुट्टै छुट्टा कोठाहरू हुन्छ कि जब हामीले जुन कोठाहरू गर्छौँ त्योमा कोठालाई चाहिँ ओपन गर्ने, अरू कोठा क्लोज गर्ने हो कि। त्यही कारण चाहिँ माइन्डलाई के गर्नुहोस् भनेपछि टक्क होइन ओपन गर्नुहोस्। जुन जस्तै ह्युमन बायोलोजी तपाईँले जस्तै अब तपाईँ चाहिँ कस्तो फियरलेस हुनुहुन्छ भने चाहिँ क्वेसन देखेर डराउनुहुन्छ कि, तर त्यस्तो नगर्नुहोस्। ओके, फर्स्ट अफ अल वेट कस्तो भनेपछि टक्क त्यो तपाईँले के आउँदैन भने पहिला चाहिँ त्यो क्वेसन छुट्याउने कि त्यो कुन च्याप्टरबाट आएको त्यो पहिला क्वेसन छुट्याउने। त्यो छुट्याइसकेपछि तपाईँले त्यो च्याप्टरको टक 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 नलेज आइहाल्छ कि त्यो नलेज छुट्यो भने चाहिँ त्यसपछि गर्ने। र म बेस्ट वेमा के दिन चाहन्छु भनेपछि तपाईँहरूलाई चाहिँ अप्सन हेरेर नगर्नुहोस्। ओके, अप्सन जस्तै चारवटा अप्सन आउँछ, यो यस्तो रिलेटेड स्टडी गर्छ है, फिजियोलोजी यस्तो रिलेटेड स्टडी गर्छ है, टक्क त्यसको युजुअल मिनिङ बुझ्नुहोस् कि। र जस्तै फिजिक्सको न्युमेरिकल यस्तो एमसी गर्नु लाग्नुहुन्छ, यसको सट्टामा अर्को आइडिया म कसरी गर्न सक्थेँ आफै घुमाउनुहोस् कि एक नम्बरमा के हो। र अर्ग्यानिक केमिस्ट्री बेस्ट बुझ्नुहोस् भने तपाईँले के बुझ्नु पऱ्यो, आइसोमेरिजम बुझ्नु पऱ्यो, नोमेनक्लेचर बुझ्नु पऱ्यो है, अनि त्यो हेट्रोलाइटिक बोन्ड होइन, तिनीहरू बोन्डहरू बुझ्नु पऱ्यो होइन। बेसिक कन्सेप्ट चाहिँ अर्ग्यानिक केमिस्ट्री कार्बन र हाइड्रोजनहरूको क्यारेक्टरिस्टिक्सहरूको बारेमा बोन्डिङहरू त्यो चाहिँ बुझ्न पऱ्यो, रेजोनेन्स बुझ्न पऱ्यो है, एरोमेटिक होइन, त्यो त्यस्तो टाइपको तपाईँले बुझ्न सक्नुहुन्छ। बेसिक कन्सेप्टबाट स्टार्ट गर्नुहोस्। र मैले तपाईँ टिप्स पनि दिइसकेको छु, योभन्दा राम्रो टिप्स दिने तपाईँलाई अहिलेसम्म कोही पनि भेटाउनुहुन्न र चाहिँ म बेस्ट भन्न चाहन्छु है। त्यही कारणले चाहिँ कुनै पनि च्याप्टर तपाईँले चाहिँ कुनै पहिला त्यो क्वेसन छुट्याउने, त्यो कुन रिलेटेड कुन टपिक रिलेटेड क्वेसन आयो, त्यसपछि त्यही अनुसारको नलेजहरू आफ्नो माइन्डबाट तान्ने हो कि, अनि त्यसपछि त्यहाँ आइडिया लाउने हो कि। आइन्स्टाइनले कस्तो भन्नुभएको थियो, एउटै हामीले एउटा क्वेसनलाई एउटै आइडिया लाउन सक्दैनौँ, हामीले आफै क्रिएट गर्न सक्नुपर्छ अरे कि, एबिलिटी भने त्यस्तो हुनुपर्छ। त्यही कारणले त्यही गर्नुहोस्। ओके, र फिजिक्सको लागि भन्छु भनेपछि म चाहिँ तपाईँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट जस्तै कोबाट बढी आउँछ त्यसलाई चाहिँ बढी फोकस गरेर गर्नुहोस् होइन, फिजिक्सको लागि चाहिँ होइन। फिजिक्सको लागि चाहिँ म बेस्ट तपाईँले के दिन चाहन्छु, प्लिज तपाईँ चाहिँ त्यो क्वेसन छोड्यौँ भने नसोच्नु, पहिला चाहिँ सिम्पल कन्सेप्टहरू सिम्पल सिम्पल बुकका इक्जाम्पल गर्न थाल्नुहोस्, त्यसपछि अलिअलि हायरतिर जानुहोस्, अलिअलि, अनि त्यसपछि त्यो हायर आइसक्यो अलिअलि फेरि कम्प्लेक्सतिर जाने गर्नुहोस् कि, त्यो गर्दा धेरै राम्रो हुन्छ। र रिभिजनलाई बेस्ट प्रायोरिटी दिनुहोस्। र अहिले त अब हाम्रो टुवेल्भ जस्तो लङ सोध्दैन नि त, अब टुवेल्भमा नि अहिले त पुरै ब्रेकडाउन गर्छ, सीमा पनि त्यस्तै हो। त्यही कारण नोट बनाउँदाखेरि short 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 बुझाउनु, जस्तै भेक्टर कुनै होइन काइनेमेटिक्स जस्तै रोटेसनल डायग्राम बनाउनुहुन्छ भने short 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 formula revise गर्नुहोस् कि यो आयो भने यस्तो यस्तो लाउनुपर्छ भन्ने गर्नुहोस्। र म बेस्ट तपाईँले किन दिन अहिले के गर्छु भने चाहिँ अहिले टाइममा चाहिँ 11 क्लासको रिभाइज गर्नुहोस्, जब लास्ट 1 मन्थ रहन्छ त्यो मन्थमा चाहिँ के गर्नुहोस्, 12को रिभाइज गर्नुहोस् कि this is the best idea हो कि हो भनेर म बुझ्न चाहन्छु। केमिस्ट्रीमा पनि त्यस्तै हो, त्यही हो, बेसिक कन्सेप्ट नै हो, सबभन्दा बढी बेसिक कन्सेप्ट, बुकको इक्जाम्पल र इक्जाम्पलहरूलाई फोकस न इक्जाम्पलहरू सोल्युसन गर्न नछाड्नुहोस्, त्यही हो सबभन्दा राम्रो रिकमेन्डेसन त्यही गर्न चाहन्छु। र सेल्फ स्टडी गर्नुहोस्, मैले भनिसकेँ बुक, त्यो बुकहरू युज गर्नुहोस्, मैले जे सजेसन दिएँ त्यही सजेसन अनुसार फलो गर्नुहोस्, तपाईँको सीईमा 100%मा 100% नाम निस्कन्छ, यो चान्स नै ग्यारेन्टी नै म नै लिन्छु। मैले जे रिकमेन्डेसन दिएँ त्यही फलो गर्नुहोस् होला। हस्, thank you for your होइन वाच गर्नु होला। अगाडि कस्तो भयो नि, र तपाईँहरूले मलाई रिकमेन्डेसन दिनु होला के गर्दा राम्रो हुन्छ र के गर्दा हुँदैन, मेरो च्यानलहरूलाई रिकमेन्डेसन त्यस्तो त्यस्तो दिनु होला। हस्, हाम्रो एनइबी रिसोर्स एप पनि छ, त्यो एपमा चाहिँ बेसी गरी एनइबीहरू रिलेटेड पाइन्छ। हाम्रो एपहरू यस्तो गर्नु होला। र म यति भन्दै म बिदा हुन्छु है। ल हस्, okay, all the best. Okay, ल।